दर्शकवृन्द नमस्कार, हेर्ने खबरमा हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। दर्शकवृन्द, जब प्रतिभाहरूका फोनहरू बज्छन् तब हामी प्रतिभा कहाँ कहाँ छन्, साँच्चै प्रतिभाहरू भएका ठाउँमा कुदेर भागेर आउँछौँ। तर प्रतिभाहरूका जब हामी कुराहरू सुन्छौँ, हामी आफ्नै आँखाहरूबाट पनि अविरल आँसुहरू बगाउँछौँ।
हे भाको एउटा जाले रुमाल फुल भरेको छैन हो, भाको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना। त्यो आर्थिक अवस्था कमजोर भएपछि जे गर्न पनि तयार हुनुपर्दो रहेछ। अब यति सानो उमेर छ छन त, तर के गर्नु अब यो उमेरमा खाने टाइममा लाउने टाइममा लाउन पाएको छैन, खान पाएको छैन। केबी फजु अनि प्रेम सरले नै मिलाइदिनु भएर मलाई धेरै सहयोग आयो स्विजरल्यान्डबाट। अब हामी जस्तै यहाँ नेपालीहरू स्विजरल्यान्डमा गएर बसेर पढ्ने साथीहरूले नै आफूले खाने खाजाबाट $50 छुट्याएर दिनुभएको थियो हामीलाई। उहाँले नमिलाइदिएको भए त मैले 8 कक्षामै छोड्थेँ होला पढाइ, होइन बिहे गरेर पनि गइसक्थेँ होला। त्यही उहाँले मिलाइदिनु भयो अनि अहिलेसम्म उहाँकै परिश्रमले गर्दा पढिरहेको छु मैले।
उहाँ भलै रगतको नातो नहोला, तर भावनात्मक रूपमा त्यति आफ्नै सन्तान जस्तै गरी शिक्षा दीक्षा दिने ती टिचर, ती शिक्षकहरू अनि ती समाजसेवीहरू, ती नमुना विद्यालयका अभियन्ताहरूलाई साँच्चै सलाम गर्न चाहन्छौँ। बाबुआमाबाट टाढा त्यही पनि काम गर्ने गरी काठमाडौँ त्यो बिरानो सहर अरूहरूसँग बस्दाको क्षण घर परिवारलाई मिस कति गर्छ?
धेरै गरिन्छ, घर पनि नगएको वर्ष नै भयो होला होइन। अस्ति साउनको महिना चाहिँ इक्जाम दिन गएको थिएँ। अरूको आमा बाउहरू काखमै खेलेर आफ्नो छोराछोरीलाई काखमै खेलाएर हिँड्छन् होइन, आफू नहिँड्ने ठाउँमा पनि हिँड्नु परेको छ, नबस्ने ठाउँमा। म होस्टेलमा बसेको थिएँ होइन, पैसा तिर्नुपर्ने भयो भनेर सुन्ने बित्तिकै मैले भेट्नै नपाएँ, इन्डिया जानुभयो।
ए, तपाईँको खर्चको लागि चाहिँ आमा इन्डिया जानुभएको थियो।
अनि मलाई पनि थाहा थिएन जानुहुन्छ भनेर, भेटेको पनि थिएन। दाइ अब जे जस्तो हुनुहुन्छ अहिले ठिकै हुनुहुन्छ, तर धेरै कुराहरूमा सुध्रिनु पर्नेछ। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पनि धेरै कुराहरूमा सुध्रिनु होला। अनि
गाह्रो साँगुरो र समस्याको पहाडलाई छिचोल्दै छिचोल्दै कलेज लेभल पढ्दै गरेकी अनि आफ्नो खर्चलाई जो गर्न नसकिकन, आफ्नो खर्चलाई गाउँमा टार्न नसकिकन काठमाडौँमा आएर एउटा केमिकल फ्याक्ट्रीमा काम गर्ने प्रतिभावान बहिनीलाई हामीले भेटाएका छौँ दर्शकवृन्द। र उहाँको यो कुराकानीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। बहिनीलाई नमस्ते अनि स्वागत गर्दछु।
Thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
नाम के हो बहिनीको?
मेरो नाम अनिसा घरती मगर, मेरो घर रोल्पा,
कहाँ हो घर चाहिँ? रोल्पा कुन ठाउँ?
रोल्पा गङ्गादेव गाउँपालिका। अहिले चाहिँ, पहिले चाहिँ जिनाभाङ थियो।
हजुर, ए पहिला जिनाभाङ, साबिकको जिनाभाङ गाविस, अहिले चाहिँ गङ्गादेव गाउँपालिका होइन?
हजुर,
काठमाडौँ आउनु भएको छ, काठमाडौँ भेटियो, के गर्नुको लागि आउनुभयो?
म यहाँ कामहरू जबहरू गर्दैछु अहिले।
के गर्नुहुन्छ जब?
यो बिपिएस सपमा यो केमिकलहरूमा हार्पिक ह्यान्डवासहरू बनाउनेमा काम गर्छु।
हार्पिकहरू बनाउने है।
हजुर हजुर।
हामीलाई सम्पर्क गर्नुभयो, दाइ मसँग पनि केही प्रतिभा छ, कृपया ल्याइदिनुहोस् न भनेर फोन गर्नुभएको थियो। अनि स्पेसली हामी पनि रोल्पाबाट बिलङ्स गर्छौँ अनि रोल्पाको चेली भनेपछि हामी हतार हतार भागेर पनि आयौँ। अलिकति भन्न मिल्छ कति वर्ष हुनुभयो?
म अहिले 18 वर्ष भएँ।
18 वर्षको उमेरमा काम गर्नुपर्ने बाध्यता के थियो बहिनी?
त्यस्तै हो, अब घरमा आर्थिक अवस्थाहरू कम भएको होइन, अनि पढ्नलाई पनि त्यति सहज नभएर अब आमा बिरामी हुनुहुन्छ, बाबा धेरै बुढो हुनुभयो, अनि त्यही भएर नै कमाउन आएको। अब आफै कमाउने आफै पढ्ने गर्ने भयो नि त, अनि त्यही भएर हिँडेको घरबाट। अनि यतै आएर अब आफै काम खोज्यो, अब आफै गर्यो, त्यही हो।
हुन्छ, हामी यो तपाईँका पढ्नेका कुराहरू अथवा अवस्थाका कुराहरूलाई फेरि जोड्ने नै छौँ। मैले दर्शकलाई भनिसकेको छु, एकदमै मिठो स्वर हुनु भएकी हामीले प्रतिभा लिएर आएका छौँ दर्शकवृन्द भनिसके सक्दाखेरि तपाईँको आवाज कस्तो छ होला भनेर सुन्नको लागि पनि एकदमै आतुर हुनुहुन्छ होला। एउटा गीत गाउँ, त्यसपछि फेरि हामी कुराकानीमा जोडिनेछौँ।
हुन्छ। हे भाको एउटा जाले रुमाल फुल भरेको छैन हो, भाको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे हे बराई हे बराई, सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। यति नै।
नाम के पो भन्नुभयो अरे, मैले त बिर्सेँ।
मेरो नाम अनिसा।
अनिसा। अनिसा, यो उमेर जुन पढ्ने उमेर हो र पढ्दै पनि छु भन्नुभयो, कतिमा पढ्दै हुनुहुन्छ अरे?
म अहिले 12मा हो।
टुवेल्भमा पढ्दै हुनुहुन्छ। र कसरी तपाईँ यहाँ काम गर्न आउनुभयो काठमाडौँ भन्ने कुरामा चाहिँ अघि नै पनि भन्नुभयो, बुवा वृद्ध हुनु भइसक्यो, मम्मी रोगी हुनुहुन्छ भन्ने कुरा नि अलिकति खोलिदिनुहुन्छ कुराकानी के हो?
कुराकानी अब के भनेपछि अब घरमा आर्थिक अवस्था धेरै कमजोर छ। अब दिदी दाइले त पढ्न पाउनु भएन आर्थिक अवस्था कमजोर हुनाले, अनि आमा पनि बिरामी त्यति नै हुनुहुन्छ।
के बिरामी?
अब डिप्रेसन छ, अहिले मुटुको रोगी हुनुहुन्छ। त्यही हो, औषधि खान नपाउँदा घरमै बस्दा गाउँको अवस्था हो, अस्पताल जान नपाउँदा त्यही हो, आर्थिक अवस्था धेरै कमजोर भयो। अनि आमा पनि धेरै बिरामी हुनुहुन्छ अहिले पनि। अब अहिले नै घरबाट काठमाडौँ आउनलाई पैसा छैन भनेर भनिराख्नु भएको छ। अहिले घरमा त्यत्तिकै बिरामी भएर राति उठ्दै बस्दै गर्दै बस्नुभएको छ। त्यही हो, अब दाइलाई सहयोग गर्नु पर्यो। अब दाइको पनि घर धान्नुपर्छ, बाबा धेरै वृद्ध हुनुहुन्छ, बाबा आमा पाल्नु छ होइन। अब दिदीको बिहे भइसक्यो, अब मेरो हुन बाँकी छ। अब त्यही हो, यति सानो उमेरमा हिँड्न मन त थिएन मलाई, राम्रो पढ्छु, राम्रो हिँड्छु, राम्रोसँग बस्छु, अरू साथीसँग हिँड्छु भन्ने मन थियो। तर यो ठाउँमा आएर बस्न, एक्लै बस्न, नचिनेको मान्छेसँग बस्न मलाई पनि त रहर थिएन। अब त्यही हो, आर्थिक अवस्था कमजोर भएपछि जे गर्न पनि तयार हुनुपर्दो रहेछ। अब यति सानो उमेर छ छन त, तर के गर्नु अब यो उमेरमा खाने टाइममा लाउने टाइममा लाउन पाएको छैन, खान पाएको छैन।
अनिसाले कतिमा पढ्दै हुनुहुन्छ भन्नुभयो अरे, म बिर्सेँ।
अहिले 12मा हो।
टुवेल्भमा। टुवेल्भसम्म पढ्दाखेरि चाहिँ कसरी पढ्नुभयो अलिकति खोलिदिनुहोस् न। घरबाटै अवस्था जुराएर पढ्नुभयो अथवा कसैले सहयोग गरेर पढ्नुभयो?
अब त्यही हो, 4 कक्षासम्म त त्यत्तिकै पढियो, अब जसरी भए पनि पढियो होइन। अब त्यो पलहरू पनि छन्। अब स्कुल जाँदा एउटा ओढ्ने प्लास्टिकसम्म नभएर स्कुल जाँदा कापी भिज्थ्यो, 5 रुपियाँको कापी किनेर जानु पर्थ्यो। अनि भिज्थ्यो, अनि भिज्दाखेरि त्यत्तिकै ब्याङ्कमै के लेखेर आउनु पर्थ्यो। त्यस्तो पलहरू छ। तर त्यो 4 कक्षासम्म त जसो तसो पढियो। अब 5 कक्षामा पढ्दाखेरि म मेरो फजु केबी गुरुङको घरमा बसेँ। अनि उहाँले नै सहायता गर्नुभयो 1-2 वर्षसम्म। अब हेर्नुभयो। त्यतिखेरसम्म त दाइले दिदीले पढाइ छोडिसक्नु भएको थियो। अनि त्यहाँ छोडिदिएपछि त्यहाँ बसेँ। त्यहाँ बसेर त्यहाँ केबी फजुले नै हेर्नुभयो। अनि 6-7 कक्षामा बस्दाखेरि अब दिदीको घरमा बसेँ 6 महिना जति। अनि उहाँले नै हेर्नुभयो त्यतिखेर पनि। अनि 8 कक्षादेखि केबी फजुले नै मिलाइदिनु भयो। अनि स्विजरल्यान्डबाट
केही फुवाजु भनेको चाहिँ आफ्नै फुवाजु अथवा के, अलिकति खोलिदिनुहोस् के बुझ्नु।
अब साइनो नै पर्छ, फजु नै उहाँ पत्रकार हुनुहुन्छ, उहाँले मिलाइदिनु भयो 8 कक्षादेखि।
के गर्नुहुन्छ उहाँले चाहिँ? टिचर?
अनि अहिलेसम्म उहाँले नै हेर्नुभएको छ भनौँ। अब उहाँले नै मिलाइदिनु भएको थियो। अनि प्रेम सर हुनुहुन्छ त्यहाँको, प्रेम ओली, हजुर प्रेम ओली सर हुनुहुन्छ, संयोजक हुनुहुन्छ हो।
प्रेम ओली। तपाईँहरूको नमुना विद्यालयको संयोजक पनि हो के अरे?
अनि उहाँले नै मिलाइदिनु भयो केबी फजु अनि प्रेम सरले नै मिलाइदिनु भएर मलाई धेरै सहयोग आयो स्विजरल्यान्डबाट। अब हामी जस्तै यहाँ नेपालीहरू स्विजरल्यान्डमा गएर बसेर पढ्ने साथीहरूले नै आफूले खाने खाजाबाट $50 छुट्याएर दिनुभएको थियो हामीलाई। अनि उहाँले मिलाइदिनु भयो। अनि त्यही हो, उहाँले नै बाहिरबाट नै सहयोग आयो। अब घरबाट धेरै मिलाउन सकिएन। उहाँले नमिलाइदिएको भए त मैले 8 कक्षामै छोड्थेँ होला पढाइ होइन, बिहे गरेर पनि गइसक्थेँ होला। त्यही उहाँले मिलाइदिनु भयो अनि अहिलेसम्म उहाँकै परिश्रमले गर्दा पढिरहेको छु मैले।
उहाँहरूको सहयोग अथवा स्विजरल्यान्डका विद्यार्थीहरूले गरेको सहयोगद्वारा तपाईँ अहिले +2सम्म पढ्दै हुनुहुन्छ।
हजुर हजुर।
के छ अब पनि सहयोग आउँदैछ कि अथवा अहिले त तपाईँ काम गर्न आउनुभएको छ पढाइको, अनि घर खर्च जुटाउन नसकेर म यहाँ काठमाडौँमा आएर एउटा केमिकल फ्याक्ट्रीमा काम गर्दैछु भन्ने जस्तो कुराकानी गर्नुभयो, र त्यो सहयोग नआएको कारणले गर्दा हो या अथवा सहयोग आउँदैछ र पनि के छ?
सहयोग अब 12सम्म मात्रै आउँछ होला। अब स्कुल हाम्रो सिद्धार्थ माविमा अब छैन, ब्याचलर छैन। अनि त्यही हो, सिद्धार्थ माविमा पढन्जेलसम्म उहाँले नै सहयोग गर्नुहुन्छ। अब यो ब्याचलर जोइन गरेपछि उहाँबाट सहयोग आउँदैन होला जस्तो लाग्छ मलाई, आउँदैन होला अब।
के छ अनिसाको योजनाहरू? अब पढाइप्रति पनि अब घरको अवस्था पनि अलिक कठिनै छ, गाउँमा +2सम्म छ, त्यसपछि स्कुल पनि छैन, बाहिर गएर पढ्ने अलिकति अवस्था पनि छैन, गाउँमै पढौँ +2 भन्दा माथि छैन होइन, अनि बाहिर जुटाउनु खर्च जुटाउनु पनि गाह्रो छ। योजनाहरू के छन् भोलि बिहानका अझै पढ्ने योजनाहरू भएर पनि पढ्न नपाउनु जस्तो पीडा त केही पनि हुँदैन। के के छ अनिसा, अलिकति खुलेर भनिदिनुहोस् न।
अब पढ्न त मैले पढ्ने इच्छा हो। अब गाउँमा पनि ब्याचलर छैन, अब स्टुडेन्टबाट पनि सहयोग आउँदैन होला होइन। अब आफै जुटाउँदै अब ब्याचलर जति पढ्छु भन्ने मेरो इच्छा त छ। अब मेरो भविष्य बनाउँछु। अब दिदी दाईको भविष्य त बनेन, अब त्यत्तिकै उहाँको किसानमै जान्छ होइन। अब त्यही भएर म चाहिँ बनाउँछु, म आमा र बाबाको भविष्यहरू, उहाँले देखेको भविष्यहरूमा म बनाइदिन्छु, उहाँले देखेको सपनाहरू म पुरा गरिदिन्छु भन्ने इच्छा हो।
अनिसा, अब तपाईँ घर छोडेर कहिलेकाहीँ यसरी बाहिर बस्नु भएको थियो?
बसेको त थिएन, म घरबाट सुरुमै निस्केर आएको भनेकै यहीँ हो होइन।
अब बाबुआमाबाट टाढा, त्यही पनि काम गर्ने गरी काठमाडौँ त्यो बिरानो सहर अरूहरूसँग बस्दाको क्षण घर परिवारलाई मिस कति गर्छ?
धेरै गरिन्छ, घर पनि नगएको वर्ष नै भयो होला होइन। अस्ति साउनको महिना चाहिँ इक्जाम दिन गएको थिएँ। 14 दिनमै फर्केर आएँ। अब इक्जाम 6-7 दिन भयो, त्यो दिन मात्रै बस्न पाएँ। अब काम गर्ने मान्छे हो, उताबाट अब अफिसबाट फोन गरेको गरेको गर्नुभयो होइन। अब आमा पनि इन्डिया जानुभएको थियो, अनि आमालाई पनि कुनै मान्छेले फसाएको थियो होइन। अनि मैले गुहार गरेर धेरै मान्छेलाई गुहार गरेँ, अनि इन्डियाबाट निकालेको थिएँ। निकाल्दाखेरि आमालाई ल्याउन जानु पर्यो कृष्णनगर, अनि छिटै निस्केर आएँ। अब आमासँग पनि बस्न पाएको छैन, आएको एक दिनमै मैले घर पठाइदिनु पर्यो होइन। अनि अब बिरामी हुनुहुन्न होला जस्तो लाग्यो, अब घर गएपछि बिरामी हुनुहुन्छ अरे, अब धेरै टेन्सन भइरहेको छ घरमा पनि। अनि त्यही भएर घरमा धेरै बिरामी हुनुहुन्छ अरे, अब यहाँ आउनलाई टाइम पनि पाउनु भएको छैन। दाइसँग आउनु भनेको अब हाम्रो घरमा त टोयलेट थिएन पहिला होइन, अब बनाउँदै हुनुहुन्छ अरे, अनि त्यही भएर आउन पाएको छैन भन्दै हुनुहुन्छ। त्यही हो, घरमा बस्दा अस्ति दसैँ तिहारमा पनि धेरै सम्झेँ मैले। अब
दसैँ तिहारमा घर जानुभयो यतै बस्नु?
गएको छैन, गर्न जान पाइएन, धेरै दिन पनि टाइम भएन छुट्टी जाने पनि।
कसरी मनाउनु भयो दसैँ तिहार?
यता बस्ने मसँग बस्ने दिदीहरू हुनुहुन्छ, उहाँको आमा बुवालाई भेट्न गयौँ, त्यहीँ गोर्खोमा बस्नुहुन्छ, अनि त्यहीँ गएर त्यहीँ मनाइयो। त्यही हो, घर जानु पाएको पनि छैन। अब पुसको महिना जान्छु होला भन्ने छ, तर कस्तो हुन्छ घरमा, अब आमा बिरामी नभएपछि जान्छु होला, आमा बिरामी भएपछि यतै बोलाएर जाँदिनँ होला।
दसैँ तिहारमा तपाईँ यसरी बाबुआमाबाट टाढा कहिले पनि नबसेको छोरी चेली, अब यो उमेर तपाईँ त बाबुआमासँगै बस्ने उमेर हो नि त, अनि यसरी काम गर्नुपर्दा बाबुआमाबाट टाढा हुँदाखेरि त्यो कहिलेकाहीँ एक्लिएर त्यसरी अनुहारभरि त्यो गहभरि आँसु बनाएको क्षण पनि छन् होला नि है।
छ, धेरै टाइम छ। अब हेर्दाखेरि मसँगको साथीहरू हिँडेको बसेको खाएको देख्दाखेरि मलाई पनि यस्तै हुन पाए हुन्थ्यो, म पनि यस्तै रमाउन पाए हुन्थ्यो होइन भन्न मन भनेर कस्तो मन दुख्छ। अनि अरूको आमासँगै बस्दा अरू अरू आमासँगै बसेको हुन्छन्, बाउसँगै बसेको हुन्छन्, तर म बाउदेखि धेरै टाढा भएँ, आमादेखि घर परिवारदेखि धेरै टाढा भएँ। त्यही भएर धेरै मन दुख्छ। अरूको आमा बाउहरू काखमै खेलेर आफ्नो छोराछोरीलाई काखमै खेलाएर हिँड्छन् होइन, आफू नहिँड्ने ठाउँमा पनि हिँड्नु परेको छ, नबस्ने ठाउँमा। अब एक्लै आफ्नो जिम्मेवारी सधैँ आफै बनाउनु परेको छ। त्यही भएर धेरै हुन्छ मनमा पिरहरू हुन्छ। मसँग बसेको खाएको साथीहरू, मसँगै पढेको साथीहरू होइन, मसँगै नाचेको गाएको साथीहरू घरमा बसेको छन्, राम्रोसँग आमा बाउको माया पाएको छन्, तर म धेरै टाढा हुनु परेको छ। त्यही धेरै पिर लाग्छ मलाई।
अनि सायद तपाईँसँग तपाईँको जीवनसँग एउटा मेल खाने गीत तपाईँले कहिलेकाहीँ त्यसरी पीडा एकदमै भाव विह्वल हुँदाखेरि कहिलेकाहीँ त्यो मन शान्त बनाउनलाई गुनगुनाइरहेको छ नि त मान्छे, त्यस्तो गीतहरू तपाईँले त्यस्तो आफ्नो एउटा जीवनीसँग मेल खाने गीत गुनगुनाइदिनुहोस् न, यसलाई अलिकति सङ्गीतमय पनि बनाऊ।
म तिम्रो हुन सकिन है सानो, सँगसँगै हाँसौँला र रुम्ला भनेको, तिमी मेरो भाग्यमा छैनौ, सम्झनामा कुनै पल हट्दैनौ, तिमी मेरो म तिम्रो हुम्ला भनेको, म तिम्रो हुन सकिन है सानो, सँगसँगै हाँसौँला र रुम्ला भनेको, म तिम्रो हुन सकिन है सानो, सँगसँगै हाँसौँला र रुम्ला भनेको। यति नै हो।
अब कहिले फर्किनुहुन्छ घरतिर, फर्किनुहुन्छ कि नै?
खै कहिले फर्किन्छु भनेपछि अब मेरो विषय एजुकेसन हो, अनि त्यसको लागि टिचिङ गर्न प्र्याक्टिकल गर्न जानुपर्छ होला स्कुल, अनि त्यतिखेर फर्किन्छु होला, थाहा छैन।
मम्मीसँग कति कुराकानी हुन्छ, फोनमा हुन्छ?
हुन्छ, भर्खरै भएको थियो, अब घाँस काट्दैछौँ भन्दै हुनुहुन्थ्यो होइन, त्यही हो, गर्छौँ, गर्न त धेरै गर्छौँ।
तपाईँले फोन गर्नुभएको थियो हामीलाई, कसरी सम्पर्क गर्नुभयो अलिकति त्यो खुलाइदिनुहोस् न।
त्यही हो, अब आफूसँग मोबाइल त छैन होइन, ठुलो मोबाइल त छैन, तर दाइ आउनुभएको थियो हाम्रो कोठामा, मेरो दिदीको साथी, अनि उहाँको मोबाइलमा हजुरहरूको इन्टरभ्यू लिएको देखेँ, अनि त्यो इन्टरभ्यूमा हजुरहरूले नम्बर छाड्नु भएको रहेछ, अनि दाइले देखेर यो नम्बरमा फोन गर बहिनी, तिमी अवश्य मोडल बन्छौ, कलाकार बन्छौ, तिमीलाई अवश्य एउटा चान्स पाउँछौ भनेर भन्नुभयो। अनि उहाँले नै फोन लगाइदिनु भयो, अनि लगाएर उहाँ भागिहाल्नु भयो, अनि मलाई कुरा लगाइदिनु भयो, अनि मैले कुरा गरेको हजुरहरूसँग।
हाम्रो अनिसाले हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिर छौँ। तपाईँले धेरै दर्शकहरूले यतिखेर हेर्दै हुनुहुन्छ अनिसा, तपाईँको मनमा लागेका केही कुराहरू छन् भने कृपया भनिदिनुहोस् न।
मेरो मनमा लागेको कुराहरू के छ भन्दा होइन, अब स्कुलमा पढ्दाखेरि अब घरको माया नपाएको मान्छे, मलाई हाम्रो इङ्ग्लिस टिचर हुनुहुन्छ, भर्खरै 1-2 वर्ष भयो होला उहाँको वाइबिजिएम, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले नै सङ्घर्ष गरेर जिन्दगी बिताउनुपर्छ भन्ने कुरा सिकाउनु भयो, त्यही नै हो। अनि मेरो घर परिवारलाई, अनि मेरो फजु प्रेम सरलाई, अनि फजु केबी गुरुङलाई धन्यवाद दिन चाहन्छु, त्यही हो। अनि अहिलेको अफिसको सरहरू पनि धेरै सहयोग गर्नुभएको छ मलाई पढ्दाखेरि होइन, अहिले पढाउनुहुन्छ, त्यस्तो कामहरूमा पनि लदाउनुहुन्न, त्यही हो, त्यही भन्न चाहन्छु। सरहरूलाई पनि धन्यवाद। विशेष गरी त मेरो घरको आमालाई होइन, जन्म दिएर यस्तो सुनौलो भविष्य देखाउनु भयो, तर सफल हुन नसके पनि म आफै सफल गर्छु। आमाले मेरो लागि इन्डिया जानुभयो, म होस्टेलमा बसेको थिएँ होइन, पैसा तिर्नुपर्ने भयो भनेर सुन्ने बित्तिकै मैले भेट्नै नपाएँ, इन्डिया जानुभयो।
ए, तपाईँको खर्चको लागि चाहिँ आमा इन्डिया जानुभएको थियो।
हजुर, अनि मलाई पनि थाहा थिएन जानुहुन्छ भनेर, भेटेको पनि थिएन।
अनि 2 वर्षपछि अहिले आउनुभयो। इन्डियामा पनि धेरै ठाउँ डिप्रेसन भएछ, अनि आमा धेरै ठाउँमा डुल्नु भएछ। डिप्रेसन भएर पनि आमालाई उमा हस्पिटलमा लगिएछ होइन। अब थाहा पनि भएन को को मान्छेले के के गरे भनेर पनि त्यस्तो पनि थाहा भएन। कन्ट्याक्टमै नआएपछि धेरै बिजोग भयो। पछि आमाले उतैबाट फोन गर्नुभयो, अनि गरेपछि आमालाई निकालिदियो। त्यही हो, आमालाई धन्यवाद दिन चाहन्छु। अनि मेरो दिदीलाई, दाइलाई सबैलाई धन्यवाद दिन चाहन्छु। दाइ अब जे जस्तो हुनुहुन्छ अहिले ठिकै हुनुहुन्छ, तर धेरै कुराहरूमा सुध्रिनु पर्नेछ। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पनि धेरै कुराहरूमा सुध्रिनु होला। अनि बाबालाई पनि भन्न चाहन्छु होइन, बाबाले अहिलेसम्म जे जस्तो दुःख गर्नुभयो, धेरै गर्नुभएको छ, थाहा छ हामीलाई। जे जस्तो ऋण लगाउनु भयो त्यो पनि थाहा छ हामीलाई। हाम्रो लागि नै धेरै सङ्घर्ष गर्नुभयो, तर तपाईँ पनि धेरै कुराहरूमा सुध्रिनु होला, किनकि जिन्दगी धेरै छोटो छ हजुरको त, धेरै लामो। आमाको जिन्दगी लामो छ, बाबाको जिन्दगी छोटो छ होइन। अब त्यही भन्न चाहन्छु बाबा।
किन बाबाको जिन्दगी छोटो आमाको जिन्दगी लामो भन्नुको कारण के?
त्यही हो, आमा भर्खर 35 वर्षको हुनुभयो होइन, बाबा 65 वर्षको हुनुभयो, ठ्याक्कै 30 वर्षको अन्तर छ आमा बाबामा। अब बाबाको पहिलो बुढी मरेपछि हाम्रो आमालाई ल्याउनु भएको रहेछ। त्यही भएर धेरै डिफ्रेन्स छ। अब आमा पनि बिरामी मान्छे, धेरै बुढो देखिनुहुन्छ देखिन त, तर हाम्रो आमासँगको मान्छे धेरै तरुण हुनुहुन्छ होइन। त्यही हो, आमाले 14 वर्षमा दाइलाई पाउनु भएछ बिहे गरेर, 13 वर्षमा बिहे गर्नुभएछ बाबाले। त्यही हो, अब बाबा पनि इन्डियामा हुनुहुन्छ, छिटै घर आउनु होला, घर आउन मन गर्नुहुन्न।